हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जय श्री हरि, जय श्री राधे। श्री अग्नि पुराणको जय होस्। वैकुण्ठवासी श्री नारायण भगवानको जय होस्। कथा सुन्ने सम्पूर्ण भक्तहरूको जय होस्। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्री अग्नि पुराण कथा श्रवण गर्दै हुनुहुन्छ। अग्नि पुराण अत्यन्त पावन पुराण हामीले श्रवण गर्न पाइरहेका छौँ। जोसुकैले कहाँ श्रवण गर्न पाएका छन् होइन, श्रवण त गरे होलान्, तर छोटकरीमा थोरै थोरै नि, अलिकति अलिकति, यसो 5 दिन 7 दिनको हिसाबले। तर यसरी विस्तृत रूपमा श्रवण गर्न हाम्रा लागि भाग्य निकै बलियो चाहिन्छ। अनि श्रवण गर्ने मन पनि त लाग्न पर्यो नि। त पाइयो, ल देखियो, अगाडि कतिले देख्नुहुन्छ नि, अहिले पनि अग्नि पुराण कथा भनेर लेखिएको देखियो, तर त्यसलाई क्लिक गरेर श्रवण गर्न मन लाग्दैन। हजुरहरूलाई त श्रवण गर्न मन लागिरहेको छ हैन? ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारले हामीले अग्नि पुराण श्रवण गर्दै आउँदा हामी आजको नयाँ भाग 19मा उपस्थित भएका छौँ। जय बोलो भगवान श्री हरिनारायणको जय होस्। प्यारा भक्त भागवतहरू, यहाँ विभिन्न प्रकारका तिथि अनुसारका, मास अनुसारका विविध व्रतहरूका बारेमा हामीले श्रवण गर्दै आइरहेका छौँ। प्यारा भक्त भागवतहरू, यहाँ विभिन्न प्रकारका व्रतहरूका बारेमा, जस्तै सङ्क्रान्ति सम्बन्धीका व्रतहरूको बारेमा वर्णन गरिएको छ। अनि अन्य विभिन्न जस्तै अब ऋतु अनुसारको चाहिँ व्रतको बारेमा पनि वर्णन गरिएको छ। तिथि अनुसार त हामीले श्रवण गरिहाल्यौँ। अब यहाँ अगाडि गएर दीपदान व्रतको बारेमा वर्णन गरिएको छ। दीपदान व्रतम वक्षे भुक्ति मुक्ति प्रदायकम देवद्विजातिक गृहे दीपदोब्दम सर्वभाग। हामीले दियो त बाल्छौँ नि होइन, दियो बाल्छौँ, दैनिक पूजा गर्दा दियो बाल्छौँ अथवा विभिन्न पर्व पर्वमा दियो बाल्छौँ, तुलसीको मठमा दियो बाल्छौँ, पितृको अगाडि दियो बाल्छौँ, भगवानका अगाडि दियो बाल्छौँ, इष्टदेवी देवताका अगाडि हामीले दियो बाल्दछौँ। अब दीपदानको महत्त्वका साथसाथै यसको व्रतका बारेमा पनि यहाँ केही वर्णन गरिएको छ। यहाँ अग्नि देवताले भन्नुहुन्छ, हे वशिष्ठ, अब म भोग र मोक्ष प्रदान गर्ने दीपदान व्रतको वर्णन गर्दछु। जुन मानिस देव मन्दिर अथवा ब्राह्मणका घरमा एक वर्षसम्म दीपदान गर्दछ भने उसले सबै कुरा प्राप्त गर्दछ। ल हेर्नुहोस् है, कहाँ कहाँ? देव मन्दिर, कुनै पनि देवी देवताको मन्दिरमा अथवा ब्राह्मणको घरमा दीप दान गर्नुपर्दछ। हजुरहरूले कतिले त अब गर्नुभएको छ, धेरैले त भन्नुहुन्छ नि, जस्तै मेरा लागि चाहिँ भगवानको दैनिक पूजा गर्दाखेरि यो दियो बालिदिनु होला यो तेलले भनेर हजुरहरूले चाहिँ केही रुपियाँ पैसाहरू दान दक्षिणाहरू पठाउनुहुन्छ नि। हो, यो श्रेय, यो फल हजुरहरूले प्राप्त गरिराख्नु भएको छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है। अब त्यो पैसाद्वारा हामीले दैनिक भगवानको पूजामा बाल्ने तेल किनेर भगवानको पूजाका लागि बालिदियो भने त्यसको पुण्य कति मिल्ने रहेछ? ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, ओहो, एक वर्षसम्म दीपदान गर्दछ भने सबै कुरा प्राप्त गर्दछ। एक वर्षसम्म पुग्ने, एक वर्षसम्म पुग्ने गरी तेल अथवा एक वर्षसम्म पुग्ने गरी त्यो तेल किन्ने पैसा अर्पण गरेर पनि यसरी हामीले के गर्न सक्दछौँ, तेल बाल्न सक्दछौँ। भनेको यो दीपदान भनौँ अथवा तेल तेल र अथवा दियो दान हुन्छ यसमा। जस्तै अब कतिले चाहिँ यहाँ विभिन्न प्रकारका जस्तै ताँबो हैन, चाँदीका दियोहरू अर्पण गर्नुहुन्छ नि। हो, यसो गर्दाखेरि यहाँनिर अब एक वर्ष मात्रै बालियो त धेरै बालियो नि। प्यारो भक्त भागवतहरू, हामीलाई पनि आएका छन् एक दुईवटा चाँदीका, हजुरहरूले दिनुभएको छ बालिदिनु भनेर। अब दुईटै एकैचोटि बाल्न त सकिँदैन, तर पालै पालो चाहिँ बाल्ने गरेको छ है प्यारो भक्त भागवतहरू। पालै पालो नि, जस्तै एक दुई महिना चाहिँ एउटा चाहिँ चाँदीको दियो बालिदिने, यो हजुरहरूले पनि पठाउनु भएको हो फेरि। अनि फेरि अर्को एक दुई महिना अर्को बालिदिने हो, त्यसरी बालिदिने गरेको छ। कतिले ताँबोको होइन, आफ्नो हिसाब अनुसार आफूले सक्ने अनुसार हजुरहरूले पठाउनु भएको छ, त्यही अनुसार हामीले यसरी बालिदिएका छौँ। र यहाँनिर आज ठ्याक्कै अग्नि पुराणमा आयो यो, पक्कै पनि हजुरहरूले काहीँ न काहीँ यसको महात्म्यका बारेमा बुझ्नुभएको थियो र त पठाउनु भएको छ। त अग्नि पुराण हामीले सुन्दैछौँ, अब यहाँ हामीले सुन्दैछौँ है, अगाडि धेरै कुराहरू छन् यहाँनिर। अब यहाँ हेर्नुहोस्, एक वर्षसम्म दीपदान गर्दछ भने उसले सबै कुरा प्राप्त गर्दछ, भोग र मोक्ष। अनि चातुर्मास्यमा दीपदान गर्ने मानिसले विष्णुलोक प्राप्त गर्दछ। चतुर्मासम विष्णुलोकिम कार्तिके स्वर्गलोक्यपि। अब हामीले यो चतुर्मासमा पनि हजुरहरू समक्षमा चातुर्मास भागवत कथा, भागवत कथै भन्ने छौँ हामीले। पक्कै पनि पोहोर भागवत भनेका थियौँ, यसपालि चातुर्मासको हिसाबले श्री शिव महापुराण भनिन्छ कि अथवा श्रीमद् भागवत महापुराण नै भनिन्छ, त्यो चाहिँ अब पछि नै निदो हुन्छ। तर चातुर्मासमा अडियो मार्फत नै भए पनि हजुरहरूलाई भगवानका अगाडि दियो बालेर, भगवान त अगाडि आफू पूजा गर्ने त हामीले राख्छौँ होइन, अनि भगवानका अगाडि दियो बालेर हजुरहरू समक्षमा यो 4 महिनाभरि पक्कै पनि चातुर्मास भागवत कथा श्रवण गराइनेछ। अब भिडियो त सम्भव हुँदैन होला, यदि भएछ भने त्यो पनि हुन्छ, यदि भएन भने अडियो मार्फत यसरी नै भए पनि। हुन त धेरैजना हजुरहरूले ए भिडियोभन्दा अडियो नै ठिक छ, हामीलाई अडियो नै सुन्नु त हो, सुन्न यो अझ चाख लाग्छ अडियोमा भन्नुहुन्छ। मलाई पनि भिडियोभन्दा अडियोमा बोल्न धेरै चाख लाग्न थालेको छ, किनभने अब यो झन्झट पनि भएन, सजिलो तरिकाले सबै कुरा भन्न पनि पाइन्छ फेरि अडियोबाट नि। अब भिडियो भइसकेपछि झल्याक मल्याक यताउता हुन्छ, के के प्रसङ्ग जोडिन्छ बाहिर बाहिर होइन, धेरै कुराहरू हुन्छन्। तर अडियो मात्रै भयो भने सिर्फ कथा मात्रै भन्न पाइन्छ र त्यो कथाको रस नै फाल्टै हुन्छ फेरि अडियोबाट। ल हेर्नुहोस् है, त्यसै कारणले गर्दा हेरौँ अब यो अग्नि पुराण हामीले यो चतुर्मासभन्दा अगाडि सक्ने र त्यस पछाडि हामीले चातुर्मासको भागवत कथा हुन्छ अथवा श्री शिव महापुराण हुन्छ, जुन भए पनि हामीले राख्नेछौँ। मैले भनिहालेँ हजुरहरूकै लागि हो यो मेरा लागि, हाम्रा लागि, यो सबैका लागि हो, तपाईँका लागि होइन, तपाईँको परिवारका लागि। भर्सक अब सम्भव भएछ भने 4 महिनाभरि बल्ने गरी राख्ने हो बत्ती, हामीले भगवानका अगाडि बाल्ने हो। यदि भएन छ भने पनि जसरी भए पनि बत्ती बालेर भगवानका अगाडि यसरी कथा सुनाएर यही कथा हजुरहरू समक्षमा हामीले राख्नेछौँ। हजुरहरूले यति बुझ्नुहोला कि यो मैले लगाउँदैछु यो चातुर्मास भागवत कथा अथवा यो चातुर्मासको यो कथा यो मेरा लागि हो, मैले लगाउँदैछु, यो मेरो हो भनेर हजुरहरूले यति सम्झिनु भयो भने यसको पुण्य हजुरहरूले पनि प्राप्त गर्नुहुन्छ र यो पुण्य हजुरहरूले पनि प्राप्त गर्नुहोस् भन्ने उद्देश्य नै हो मेरो पनि, अरू कुनै पनि यहाँ केही पनि उद्देश्य छैन। हजुरहरूले प्राप्त गर्नुहोस् यो पुण्य। यहाँ हामीले भन्छौँ, हामीले भगवानका अगाडि गरिदिएका छौँ। आज पनि हजुरहरू भन्नुहुन्छ, कोही अमेरिका हुनुहुन्छ, कोही अस्ट्रेलिया, कोही चाहिँ लन्डन, कोही कता कता हरेक ठाउँमा हुनुहुन्छ नि, देश विदेश जहीँ पनि हुनुहुन्छ। हजुरहरूले आज पनि भन्नुहुन्छ नि, हजुरले गरेको पूजाको श्रेय फल। अब हामी त देश परदेशमा छौँ, दैनिक पूजा गर्न भ्याउँदैनौँ गुरुजी, बरु हाम्रो नामबाट पनि हजुरले पूजा गरिदिनुहोस्, हाम्रो नाम पनि उच्चारण गरिदिनुहोस्, हाम्रो परिवारको नाम उच्चारण गरिदिनुहोस्, हाम्रो तर्फबाट पनि कहिलेकाहीँ यसो हजुरले चाहिँ बत्ती बालिदिनुहोस् भनेर हजुरहरूले भन्नुहुन्छ। यो हजुरहरूको कति श्रद्धाको कुरो छ, कति आस्थाको कुरो छ, ल हेर्नुहोस् त, कति आस्थाको कुरो छ त यो। त हजुरहरू अब देश परदेश हुनुहुन्छ, आफै भन्नुहुन्छ हजुरहरूले अब हाम्रो त यहाँ सम्भव छैन जहिले तहिले गर्नको लागि, तर मन छ भित्रबाट गर्ने, श्रद्धा छ भित्रबाट गर्ने, तर के गर्नु, हामीसँग समय पनि कम हुन्छ, टाइम टु टाइम काम पनि गर्न पर्यो, आफूले चाहिँ भनेको टाइममा नुहाउन पाइँदैन, भनेको टाइममा के हुँदैन, घर परिवारमा चाहिँ विभिन्न मद्य मांस खाने व्यक्तिहरू हुनुहुन्छ, आफूलाई त खान मन लाग्दैन, तर अब के गर्ने, आफूले चाहिँ गरौँ भने पनि त्यस्तै वातावरण सृजना हुन्छ, विभिन्न मान्छेहरूले विभिन्न कुराहरू हुन्छन्, त्यसैले मेरा लागि सुटुक्क हजुरले गरिदिनुहोस् भन्नुहुन्छ के धेरैजनाले यसरी भन्नुहुन्छ। यो त हो राम्रो कुरा हो, किनभने भगवानको भक्ति हो। त हामीले अगाडि अगाडि पनि श्रवण गरेका छौँ, श्रीमद् देवी भागवत महापुराणमा पनि हजुरहरूले श्रवण गर्नुभएको छ कि गर्गाचार्य जो हुनुहुन्थ्यो, उहाँले भगवतीको आराधना गरिदिनु भएको थियो। त वसुदेवजी जेलमा हुनुहुन्थ्यो त्यो समयमा, त भगवतीको आराधना गरिदिनु भएको थियो। भगवान् श्रीकृष्ण आउनुभयो भगवतीको माध्यमद्वारा। त्यहाँ चाहिँ तपाईँको गर्भस्थान्तरणका कुराहरू भए, धेरै कुराहरू छन् नि। त वसुदेवजीले स्वयं आफ्नो हातले गर्नुभएको थिए त थिएन, त गर्गाचार्यले गरिदिनु भयो, उहाँले गरिदिनु भयो देवीको आराधना। त भगवान् श्रीकृष्ण सुरक्षित हुनुभयो, भगवान् श्रीकृष्ण आउनुभयो, त भगवतीले त्यो पुकारा सुनिदिनु भयो, त भगवान् भगवतीको कृपाद्वारा भगवान् श्रीकृष्ण आउनुभयो, त सम्पूर्ण दुष्टहरूको संहार भयो, त सबैको राम्रो भयो। ती कथाहरू पनि छन्, धेरै कुराहरू छन् नि प्यारो भक्त भागवतहरू, अन्य अन्य पुराणमा पनि धेरै यस्ता कुराहरू छन्। त्यसैले यी कार्यहरू पनि हजुरहरूले अब चाहँदा होइन सक्दाखेरि गराउन सकिन्छ, यो ठुलो कुरो भएन। ल, दीपदानको कुरा छ यहाँ। अब जुन चातुर्मास व्रतको समय पनि आइरहेको छ होइन, आकाशबत्ती बाल्ने कुराहरू पनि छन् होइन। पछि अब तपाईँको चाहिँ होइन आकाशबत्ती बाल्छौँ नि हामीले कार्तिक महात्म्य सुन्दै, ओहो कति राम्रो छ, त्यो कुराहरू छन्। अनि 4 महिनाभरि भगवान्का चाहिँ अगाडि हामीले दीप बाल्नु पनि यो धेरै ठुलो कुरो हुन्छ कि प्यारो भक्त भागवतहरू। सके त अब वर्षेनी बाल्नु, वर्षौँभरि होइन बालिरहनु, यी कुराहरू छन्। अब हेर्नुहोस् है, दीपदानभन्दा ठुलो अर्को न कुनै व्रत छ, न थियो, न त कुनै हुनेछ। अब यहीँ भनिएको छ फेरि अग्नि पुराणमा, यो मैले आफ्नो गोजीबाट भनेको होइन। दीप यहाँनिर बताइएको छ, दीपदानात् परम नास्ति। ल हेर्नुहोस् है, दीपदानात् परम नास्ति, नास्ति छैन, न भूतम न भविष्यति, न हुन्छ र न हुनेछ, न भएको थियो। दीपदानले आयु र नेत्र ज्योति प्राप्त हुन्छ। के हुन्छ अरे दीपदानले प्यारो भक्त भागवतहरू? आयु बढ्छ, नेत्र ज्योति प्राप्त हुन्छ। शुद्ध घिउमा हामीले नि शुद्ध घिउमा कपासको बत्ती बाल्दछौँ भने त्यहाँबाट अक्सिजन प्राप्त हुन्छ कि, अनि त्यसबाट त्यसै आयु पनि बढ्ने भयो, अनि त्यसबाट त्यसै पनि आँखाको ज्योति पनि बढ्ने भयो। तर विभिन्न केमिकल मिसाएका विभिन्न तेलहरू प्रयोग गर्दा होइन विभिन्न उ हुँदा चाहिँ अलिक गाह्रो हुन्छ, तर तिलको तेलमा पनि फेरि हुन्छ, तिलको तेल अथवा घिउको तेलमा यो धेरै राम्रो हुन्छ नि। ल हेर्नुहोस् अब के के हुन्छ त दीपदानले। ल हेर्नुहोस् है, यहाँ धेरै कुराहरू छन्, यो यहीँ बताइएको कुराहरू मैले बताउने हो प्यारो भक्त भागवतहरू, मैले आफ्नो तर्फबाट बताउँदैन कुनै पनि कुरा। ल यहाँ बताइएको छ, दीपेनायुष्य चक्षुष्मान दीपलक्ष्मी सुतादिकम सौभाग्यम दीपदः प्राप्य स्वर्गलोके महीयते। ल हेर्नुहोस्, दीपदानले पुत्र प्राप्त हुन्छ अरे। के पुत्र भनौँ अथवा पुत्री भनौँ, सन्तान प्राप्त हुने भयो, धन प्राप्त हुन्छ अरे। यस्तो कुरा बताइएको छ यहाँ। दीपदान गर्ने मानिस सौभाग्ययुक्त हुन्छ, स्वर्गलोकमा देवताहरूबाट पूजित हुन्छ। विदर्भ राजकुमारी ललिताले, ल हेर्नुहोस् है, उदाहरणका लागि यहाँ बताइएको छ, विदर्भ देशकी राजकुमारी ललिताले दीपदान गरेका पुण्यले गर्दा नै राजा चारु धर्माकी पत्नी भएकी थिइन्। यो कथा छ, दिव्य कथा। र उनका 100 रानीहरूमध्ये प्रमुख पनि उनी भइन्। ती साध्वीले एक पटक विष्णुका मन्दिरमा सहस्त्र दीपहरू दान गरेकी थिइन्। यसो गर्दा ती राजाकी पत्नीहरूले दीपदानको महात्म्य सोधे। त्यो समयमा यिनले यसरी दीपदान गर्दै गर्दा सोधे के त्यो समयमा उनीहरूले सोधेपछि ललिताले यस प्रकार भनेकी थिइन्। के भनेकी थिइन्? उहिलेको कुरा हो, सौवीर गज कहाँ मैलेय नामका पुरोहित थिए। सबैलाई अब यी लीलावतीले ललिताले भनिन्, ल हेर्नुहोस्, सोधे नि त, यो दीपदान किन गरिरहेकी छौ ए देवी, किन गर्छौ यो, यो बालेर के पाइन्छ भन्छ नि अहिले मूर्खहरू होइन, यो बालेर के पाइन्छ त? ललिताले यहाँनिर भनिन्, यो उहिलेको कुरो हो, सुन पहिले के पाइन्छ त त्यो यहाँ छ नि त उदाहरण होइन, इतिहास छ त्यो सुन। यसरी ललिताले भनेकी थिइन्, सौवीर गज कहाँ मैलेय नामका पुरोहित थिए। उनले देवीका नदीका किनारमा, देवीका नाम गरेकी नदी थिइन्, त्यो किनारमा भगवान श्रीहरि विष्णुको मन्दिर बनाएका थिए। कार्तिक महिनामा उनले दीपदान गरे। ल हेर्नुहोस्, कार्तिक महिनाको दीपदानको पनि धेरै ठुलो महत्त्व छ, आकाशे बत्ती आदि बालिन्छ होइन। अब यहाँ बिरालाका डरले भाग्दै आएका त्यो समयमा, ल हेर्नुहोस् है, कार्तिक महिनामा दीपदान गरेका थिए, बिरालाका डरले भाग्दै आएका एउटा मुसोले अचानक आफ्ना थुतुनोले त्यस दियोको टुप्पो घोटेर बढाइदिएछ नि। ल हेर्नुहोस्, घचेटेर बढाइदियो। जस्तै घचेटेछ त्यो दियो यसरी खुर्र कुदेर आउँदाखेरि दियो चाहिँ यसरी हल्लाएछ, हल्लाउँदाखेरि चाहिँ तपाईँको त्यो सलेदो अझ बढेछ कि उँभो बढेछ, सट्ट उँभो बढेछ र झन् ठुलो बलेछ दियो। मुख बढेको हुँदा त्यो निभ्न लागेको दियो अझ बढेर बल्न थाल्यो। त्यस पछाडि त्यही मुसो राजकुमारी हुँदो भयो। जय बोलौँ भगवान श्रीहरिनारायणको जय होस्। ल आफै विचार गर्नुहोस् त, त्यो मुसोले बालेको हो होइन, झन् जनावरहरूको त नि उद्धारका लागि धेरै सजिलो कुराहरू छन्, तर अब जनावर भएर त्यति बुद्धि आउँदैन, उसको पनि त्यो बुद्धि आएको त होइन नि त, त्यो त अपरझटमा भएको, बिरालोबाट भाग्दै भाग्दै आउँदाखेरि त्यो बल्दै गरेको दियो निभ्न आँटेको थियो, निभ्न आँटेको दियो चाहिँ यसरी हल्लिँदाखेरि त्यो सलेदो सट्ट अगाडि बढेछ, झललल झन् बढ्यो। त्यही पुण्यले हेर्नुहोस् है, त्यही पुण्यले त्यो मुसो रानी बन्यो। ल हेर्नुहोस् कति ठुलो महत्त्व रहेछ त। यो फेरि साक्षात् इतिहास हो यो, हामीले यसरी बुझ्नु पर्यो। ल अब राजकुमारी भयो र ती रानी नै राजा चारुमती जो चारुधर्मा थिए, राजा चारुधर्माको 100 रानीमध्येकी प्रमुख रानी भइन्। ल हेर्नुहोस्, यस किसिमले मैले सोच विचारै नगरिकन विष्णु मन्दिरका दियोको बत्ती बढाइदिएँ। म आज त्यसै पुण्यको फल भोग्दैछु। यसो भएर नै मलाई पूर्वजन्मको कुरो सम्झना भएको छ, त्यसैले म सधैँ दीपदान पनि गर्दछु। यिनै चारुमती सुनाए उहिलेको कुरो हो भनेर आफ्नै पूर्वजन्मको कुरो यिनले बताइन्। अब यो पूर्वजन्मको जाति स्मरण पनि यिनले यही पुण्यका कारणले गर्दा प्राप्त गरेकी थिइन्। हामीले यसरी बुझ्नु पर्यो। दीपदान पनि म अब त्यो थाहा पाएँ नि त, मैले म आफै आज मुसोबाट यस्तो भएको छु भनिसकेपछि त मलाई थाहा छ पूर्वजन्मको कुरो, त आज म किन यो काम छोड्छु, म त यसलाई झन् बढाएर लिएर जान्छु र यसको प्रचार गर्छु। त ललिताले यसरी भने, एकादशीमा दीपदान गर्ने व्यक्ति, ल हेर्नुहोस् है, ललिताले यसरी सबैलाई छर्लङ्ग बनाइदिन्, सबै खुसी पनि भए। अब यहाँनिर अगाडि गएर अग्निदेवताले भन्नुहुन्छ, एकादशीमा दीपदान गर्ने व्यक्ति स्वर्गलोकमा जान्छ। कहाँ जान्छ? स्वर्गलोकमा। विमानमा चढेर खुसी मनाउँछ। मन्दिरको दियो बत्ती चोर्ने, अब चोर्यो भने के हुन्छ त? त दान गर्ने व्यक्ति त महान बन्यो, चोर्ने के हुन्छ त भन्दा चोर्ने लाटो बहिरो भएर जन्मिन्छ अथवा मूर्ख भएर जन्मिन्छ। जन्मिँदाखेरि त दीप हामीले काहीँबाट दीप कसैको दियो चोरियो, बल्दै गरेको चाहिँ बत्ती निभाइदियौँ हामीले चाहिँ भगवान्का लागि बल्दै गरेको दियो छ, त्यो दियो निभाइदियो भने अर्को जन्ममा के हो कि त्यो बहिरो भएर जन्मिन्छ कि लाटो कि मूर्ख हुन्छ। यो मैले मेरो तर्फबाट बताएको छैन, अग्नि पुराण साक्षी हुनुहुन्छ। त पक्कै उनी अब यही कारणले गर्दा रानी भएकी थिइन्, भनेको राम्रो काम गरेका कारणले गर्दा रानी भएकी थिइन् त्यो लीलावती पनि। अब हामीले त्यो कथा त श्रवण गऱ्यौँ, अब यसको फल त ठुलो रहेछ, तर निभाउनु चाहिँ राम्रो होइन रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। पक्कै पनि अब यसरी निभाउने व्यक्ति र यसरी चोरी गर्ने व्यक्ति अन्धतामिश्र नामका नरकमा पर्छ र त्यो नरक पार गर्न अत्यन्त कठिन हुन्छ, सहिलो छैन। फेरि त्यहाँ रुन लागेका मानिसलाई यमका दूतहरूले भन्दछन्, अरे अब यहाँ किन विलाप गर्दछौ? हिजो गर्ने बेलामा त गरेनौ नि त राम्रो काम, हिजो मनुष्य जुनी पाउँदाखेरि त तिमीहरूले राम्रो काम गर्यौ त गरेनौ, हिजो त ए मै हुँ जान्ने, ए यिनले के जानेछ र, यिनले यो कथा भनेको के भनेको, यो बरु यता राम्रो उता राम्रो भनेर चाख्थ्यौ नि हिजो, आज भेट्यौ, आज भेट्दैछौ भोलि यमराजले त्यसरी भन्छन् अरे के प्यारा भक्त भागवतहरू। त्यसैले हामीले नित्य कथा सुन्नुपर्दछ, जानिन्छ धेरै कुराहरू नि, बुझिन्छ धेरै कुराहरू। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यमराजका दूतहरूले भन्दछन्, यमराजले पनि भन्दछन्, ए विलाप गरेर के लाभ हुन्छ, हिजो पूजा गर्ने बेलामा पूजा गर्नुपर्छ भनेर गुरुहरूले भन्नुभयो, शास्त्रहरूले बताएका थिए, त्यही ज्ञान नहो ज्ञान हुन्छ भनेर चाहिँ शास्त्रहरू त्यत्रो छ्यापछ्याप्ती पाइन्छ त लेखेको, त त्यसलाई अध्ययन गर्ने गुरुहरूले भनेको त मान्नुपर्छ नि त। हिजो दान गर भन्दा गरेनौ, हिजो चाहिँ पूजा गर भगवान्को अगाडि भन्दा गरेनौ, कथा सुन भन्दा सुनेनौ, दीपदान गर भन्दा गरेनौ, त आज आएर यहाँ विलाप गरेर हुन्छ, लौ झडी भनेर दिन्छन् अरे क्या झम्टा ढ्याम्की ढ्याम नि। त यमराजका दूतहरूले यसरी भन्छन् भोलिका दिनमा, पहिले त तिमीहरूले हजारौँ वर्षपछि प्राप्त हुने मानिसको जीवनलाई अल्छ्याइकै कारण होला केही पनि गरेनौ, यो आफ्नो मनुष्य जीवन के हो यसको मूल्य तिमीहरूले थाहा पाएनौ। उहिले त विषयको चाख लिई मुख खुब हाँसेका थियौ नि, ओहो आनन्द विषय सुखमा रमाएका थियौ, धन प्राप्तिमै लागेका थियौ, धन जम्मा मात्रै गर्यौ, के गर्नु जम्मा गरेर सबै ढुस ढुस पारेर जम्मा गर्यौ, अन्तिममा त्यो धनले काम गरेन, मर्ने बेलामा त लिएर आएनौ। अहिले मर्ने बेलामा त तिमीहरूले त्यो धनको सदुपयोग गरेको भए त पुण्य प्राप्त गर्थ्यौ, त त्यो पुण्य प्राप्त गर्ने आज तिमीहरूले कामै गरेनौ, त त्यो पुण्य साथमा हुन्थ्यो यतिखेर त धन त साथमा हुँदैन, धन त साथमा हुँदैन। त्यसै कारणले गर्दा यो कुरा खै त गरेको। हामीले ब्याङ्कमा आजभोलि हामीले एउटा सिस्टम आएको छ नि, ब्याङ्कमा टन्न पैसा कमाएर राखेका छौँ भने मोबाइल ब्याङ्किङ छ, मोबाइल आफ्नो साथमा छ भने पैसा आफ्नो साथमा हुन्छ, पैसा बोकेर हिँड्नु पर्दैन कि। त त्यस्तै हामीले टन्न पुण्य गरेका छौँ भने, टन्न हामीले पुण्य कमाएका छौँ भने त हामीले धन कमायौँ, त्यो धनले पुण्य कमायौँ भने त्यो पुण्य साथमा रहन्छ। त त्यो धन साथमा रहेको जस्तो भएन त हामीलाई। त त्यो धन त हामीले के गर्यौँ, दान गर्यौँ, अथवा हामीले चाहिँ कुनै पुराणमा अथवा कुनै पनि मन्दिर बनाउन अथवा कुनै पनि विद्यालय बनाउन अथवा कुनै पनि गरिब गुरुबा आदिको घर बनाउन अथवा कुनै पनि चाहिँ साधु सन्त आदिलाई चाहिँ सम्मान गर्न अथवा साधु सन्त आदिलाई चाहिँ भोजन गराउन अथवा ब्राह्मण भोजन गराउन, गरिब दिनदुखी असहाय आदिलाई चाहिँ भोजन गराउन हामीले त्यो धन प्रयोग गरेको भए आज त्यो पुण्य हामीसँग रहन्थ्यो। त्यो पुण्य मृत्युको समयमा हामीले लिएर जान पाउँथ्यौँ। आज किन रुन्छौ हौ? किन रुन्छौ, किन दुखी भयौँ भनेर भन्छौ? हिजो पूर्व जन्ममा गर्यौ हिजो गरेनौ, हिजो गरेको भए आज डबल त्रिपल भएर फल्थ्यो नि। कहीँ ब्याजमा पैसा लगाउनु भएको छ भने त्यो ब्याज घट्छ? घट्दैन, झन् बढ्दै जान्छ। ब्याजको स्याज स्याजको प्याज बढ्दै जान्छ। आज 10 रुपियाँ लगानी गर्ने व्यक्ति भोलिको चाहिँ हजारौँको मालिक हुन्छ भने हजारौँ लाखौँ गर्ने व्यक्ति करोडौँ अरबौँको मालिक हुन्छ। त्यस्तै आजको जुनीमा गरेको छ भने अर्को जुनीमा त्यसको ब्याजको स्याज स्याजको प्याज भएर फलेर हामीले प्राप्त गर्छौँ। यदि गरेका छैनौँ भने आज रुने मात्रै हो, अरू केही छैन उपाय। अनि धर्म कर्म गर्न नजाउँ पैसै चाहिन्छ, कसैलाई केही गर्न जाउँ सत्कर्म गर्न जाउँ पैसै चाहिन्छ, कहीँ केही गर्न गयो पैसै चाहिन्छ, होइन? अब गाह्रो छ नि यो पैसा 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 भन्नु, पैसा नभई पनि हुँदैन, धेरै कुराहरू छन् यहाँ। ल हेर्नुहोस् त, हामीले गर्दैनौँ त पाउँदैनौँ, त्यही हो कुरो। त्यसैले कथा किन सुन्ने भन्दा कथा यही ज्ञानका लागि सुन्ने। जब ज्ञान प्राप्त गर्दछौँ तब हामीलाई कर्म गर्न मन लाग्छ, राम्रो कर्म गर्न मन लाग्छ, त हामीले पुण्य प्राप्त गर्छौँ। त यो जन्ममा पनि अलिकति भए पनि खुसी मिल्दछ, आहा आज मैले केही पुण्य कार्य गरेँ, मैले कसैलाई दान दिएँ, गरिब दिनदुखी आदिलाई मैले सेवा गरेँ, आज कति मन खुसी हुन्छ। त भोलि अर्को जुनीमा पक्कै पनि हामी जहिले तहिले त स्वर्गमा वैकुण्ठमै त मोक्षै त भएर जहिले तहिले हामी मोक्ष भइयो भने त ठिकै छ, त्यो राम्रै कुरा हो, होइन? मोक्ष भइएला त्यो राम्रो कुरा हो। यदि भइएन भने के हुन्छ? भइएन भने त पाप प्राप्त गर्ने कि स्वर्ग हो कि नरक हो? हामीले होइन नराम्रो कर्म गरेका छौँ भने नरक, होइन भने राम्रो काम गरेका छौँ भने स्वर्ग। अब स्वर्गमा पनि पुण्य रहन्जेल हामी रहने हो, पुण्य भइन्जेल हामीसँग ब्याङ्कमा खातामा पैसा भइन्जेलसम्म हामीले मिठो मसिनो खाने हो। भोलि सकिसकेपछि हामीले त्यहाँ भर्ने काम नै गरेका छैनौँ, ब्याङ्कमा राख्ने काम नै गरेका छैनौँ, निकाल्ने मात्रै काम गरेका छौँ भने निकालिसकेपछि त्यस पछाडि हामी त रित्तै हो, फेरि केही चाहिँ हुँदैन हामीसँग। त भोलि स्वर्गलोकमा हामीले कमाएको पुण्य सकिसकेपछि फेरि हामीले मर्त्यलोकमा आउनुपर्छ, यस लोकमा आएर मनुष्य जीवन पाइएला। त्यो समयमा हामीले चाहिँ केही शुभ कर्म गरेका छैनौँ, होइन, राम्रो काम गरेका छैनौँ भने अनि फेरि ए रोयो करायो विलाप गर्यो, आफ्नो टाउको ठोक्यो बस्यो, अरू केही हुँदैन उपाय, अरू केही हुँदैन है प्यारा भक्त भागवतहरू। त्यसैले अहिले गरौँ, अहिले अगाडि बढौँ, नत्र पछि फेरि राम्रो हुँदैन। तर सत्कर्ममा अगाडि बढ्नुहोस्, सत सही ठाउँमा, सही ठाउँ बुझेर अगाडि बढ्नुहोस्, अनि मात्रै राम्रो हुन्छ। ल हेर्नुहोस्, यी कुराहरू रहेका छन् प्यारा भक्त भागवतहरू। अब यहाँ यमराजका दूतहरूले भन्छन्, अरे हिजो गरेनौ केही, आज किन रुन्छौ? आफूले गरेका कुकर्मको फल भोग्नु पर्दछ, भोग्नै पर्दछ। यहाँ तिमीहरूले रोएर कराएर सोचेर यहाँ केही पनि हुनेवाला छैन, भोग्नै पर्दछ भनेर पिट्टा कोर्र लगाउँछन् अरे नि यमराजका दूतहरूले। अहिले अर्काकी नारीका चाहिँ अगाडि बस्दाखेरि, हैन, अर्काको चाहिँ भोग गर्दाखेरि तिमीहरूलाई आनन्द आएको थियो होइन हिजो। अब अरूलाई दुःख दिन तिमीहरूलाई आनन्द आएको थियो होइन, आनन्द आएको थियो। आज त्यो आनन्द कहाँ गयो? अब आज तिमीहरू हे आमा भन्दै विलाप गरिरहेका छौ, हिजो के काम गरेका थियौ? यसरी यमराजका दूतहरूले भन्छन्। भगवान श्रीहरिको नाम उच्चारण गर्दा जिब्रोलाई के को भारी पर्दथ्यो र तिमीहरूले गरेनौ भनेर सोध्छन् अरे के। भगवानको नाम श्रीहरिको नाम जप्दाखेरि तिमीहरूको जिब्रोलाई भारी पर्थ्यो?
के जिब्रो चाहिँ पुरै खस्थ्यो? अनि केही जिब्रोमा के कसी लाउनु पर्थ्यो? भोलि बोल्न सकिँदैन कि भनेर केही गर्नु पर्थ्यो र? पर्दैन थियो नि, बोलिदिने कुरा थियो। ओम हराय नमः, ओम नमस्ते वासुदेवाय, जय श्रीराम, ओम श्री रामाय नमः। खै त केही भारी पर्छ? पर्दैन नि। एउटा शब्द अरू बोल्ने ठाउँमा त्यो बोलिदिँदा के हुन्छ? पर्दैन थियो। तर आज खै त त्यो तिमीहरूले जप्यौ, ल खाओ भन्दै पछाडिबाट लाठी वर्षाउँछन् अरे। बत्ती र तेल थोरै मूल्यका वस्तुहरू पनि थियो, पाइन्थ्यो। अग्नि त सधैँ त्यत्तिकै पाइन्छ, तेल पाइन्छ, बत्ती पाइन्छ, त्यसको दान कहिले गर्यौ? त्यो दियो बत्ती कहिले पनि भगवानको अगाडि बाल्यौ? बालेनौ नि, ल खाओ डन्डा भन्दै हान्छन् अरे क्या पछाडिबाट। त्यति हुँदा पनि तिमीहरूले दीपदान नगरिकन विष्णु मन्दिरको दीप अपहरण गर्यौ। दीप अपहरण गर्नेलाई नि दान त गरेनौ गरेनौ, दियो उल्टै चोर्ने, उल्टै कपास बत्ती चोर्ने, भगवानका लागि बाटिएका धूप बत्ती चोर्ने, ल खाओ डन्डा भन्दै पछाडिबाट मुङ्ग्रा बसाउँछन् अरे। त्यो नै तिमीहरूका लागि दुःखदायी भएको छ। आज विलाप गरेर के लाभ? अब त जुन यातना पाएका छौ त्यसलाई सहन गर। त्यसरी भनेपछि अग्निले ललिताका सौताहरूलाई हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त ललिताका सौताहरू उनले गरेको यो कुरो सुनेर दीपदानको प्रभावकै कारण स्वर्गलोकमा पुगे। ल हेर्नुहोस्, अब यहाँनिर अघि मैले बताउँदै थिएँ नि, जो ललिता थिइन्, ललिताले त उनकी सौताहरूलाई यो सुनाउँदै थिइन् नि त, यस्तो यस्तो हुन्छ है भोलिका दिनमा भनेर सुनाइसकेपछि उनका सौताहरूले पनि दीपदान गरेछन् नि। ओहो, मन्दिर हुँदी गएर गुरुदेवका घर हुँदी, ब्राह्मणका आफ्ना गुरुका घर हुँदी दीपदान गरे त उनीहरू सबै पछाडि स्वर्गको भागी भए। जय बोलौँ भगवान् श्री हरिनारायणको जय होस्। त्यसैले दीपदान सबै व्रतहरूभन्दा विशेष फलदायक रहेको छ। यो दीपदानको व्रत भनौँ अथवा सबै व्रतहरूमध्ये सर्वश्रेष्ठ दीपदान रहेको छ। तस्मात् दीप प्रदानेन व्रतानामधिकं फलम, व्रतभन्दा पनि दीपदानको धेरै ठुलो महत्त्व छ भनेर यसरी यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, अगाडि नवव्यूहार्चनका बारेमा बताइएको छ। अनि यहाँनिर पुष्पाध्याय कथन छ, जस्तै कुन पुष्प कुन देवतालाई चढ्दैन, कुन पुष्प कुन देवतालाई प्यारो लाग्दछ। पुष्प गन्ध धूपा दीप नैवेद्यैष तुष्यते हरि पुष्पाणि देवयोग्यानि ह्ययोग्यानि वदामि ते। भगवान श्रीहरि गन्ध पुष्प धूप दीप र नैवेद्य अर्पण गर्दाखेरि अत्यन्त प्रसन्न बन्नुहुन्छ। देवताहरूका लागि योग्य र अयोग्य पुष्पहरूको वर्णन गरिएको छ। यहाँ पूजा गर्नका लागि मालती पुष्प उत्तम हुन्छ। तमाल पुष्प भोग र मोक्ष प्रदान गर्ने हुन्छ। मल्लिका पुष्पले समस्त पापहरू नाश गर्दछ। युथिका पुष्पले विष्णुलोक प्रदान गर्दछ। अतिमुक्तक लोद्र पुष्प, अब यो हामीले आजसम्म नदेखेका पुष्पहरू हैन, नामै नसुनेका पुष्पहरूका नामका बारेमा पनि छन् यहाँ। यिनीहरूले पूजा गर्दा विष्णुलोक प्राप्त हुन्छन्। हुन त कुनै पनि ठाउँमा नाम विशेषले अब यिनीहरूको नाम अलग पनि भएको हुनसक्छ, विभिन्न नामहरू हुनसक्छ आफ्नो ठाउँ विशेषले। अनि करवीरको पुष्पले पूजन गर्ने मानिस वैकुण्ठलोक पुग्दछ। जया पुष्पबाट मानिसले पुण्य आर्जन गर्दछ। पावन्ती, कुब्जक, तगर पुष्पले पूजा गर्ने व्यक्ति विष्णुलोकको अधिकारी हुन्छ। कर्णिकार पुष्पले पूजा गर्दा श्री वैकुण्ठ प्राप्त हुन्छ। अनि करुण्ट नामका पुष्पले गरिएका पूजाले पापहरू नाश हुन्छ। कमल, कुन्द र केतकी पुष्पले परम गति प्राप्त हुन्छ। बाण पुष्प, तर केतकीको पुष्प फेरि भगवान शिवलाई चाहिँ चढ्दैन। हेर्नुहोस्, बाण पुष्प, बर्बर पुष्प, कृष्ण तुलसीका पत्रले, कालो खालका तुलसीको पत्रले पूजा गर्ने व्यक्ति श्रीहरिका लोकमा जान्छ। अशोकको चाहिँ पत्ताले अथवा पुष्पले, तिलक अनि आटरुसका फुलहरूले पूजा गर्दा मानिसले मुक्ति पाउँदछ। समीपत्र, समीपत्रको बारेमा त मैले बारम्बार व्याख्या गर्ने गरेको छु। बिल्वपत्रले परम गति सुलभ हुन्छ। तमाल दल, भृङ्गराज, कुसुमले पूजा गर्ने व्यक्ति विष्णुलोकमा निवास गर्छ। कृष्ण तुलसी अनि शुक्ल तुलसी, कल्हार, उत्पल, पद्म, कोन, कोकनद यी पुष्पहरूलाई पुण्य प्रदायक मानिएको छ। भगवान श्रीहरि कमलका समयाशय माला अर्पण गर्नाले प्रसन्न हुन्छन्। त सुगन्धित बकुल, पलाश, मुनि, गोकर्ण, नागकर्ण, सन्ध्या पुष्प अनि बिल्वातक, रञ्जनी, केतकी अनि कुष्माण्ड, ग्राम, कर्कटी, कुश, काश, सर्पत अनि विवितक, मरुवा, अन्य सुगन्धित पत्रले भक्तिपूर्वक पूजन गर्नाले भगवान श्रीहरि प्रसन्न बन्नुहुन्छ। यिनले पूजा गर्ने मानिसको सबै पाप नष्ट हुन्छ। उसले भोग एवं मोक्ष प्राप्त गर्दछ। लाखौंको सुनको भारीभन्दा पुष्प उत्तम हो। सुनले पूजा गर्नुभन्दा पुष्पले पूजा गर्नु राम्रो हुन्छ। पुष्पमाला त्यसभन्दा करोड गुणा बढी श्रेष्ठ छ भनेर यसरी यहाँनिर बताइएको छ। ल हेर्नुहोस् है, स्वर्ण लक्षाधिकम पुष्पम माला कोटि गुणाधिका भनेर बताइएको छ। आफ्नो वा अर्काको बगैँचाको भन्दा बेनल फुल 3 गुणा बढी फल हुन्छ भन्ने यसरी मानिएको छ। अनि भुइँमा खसेको जुम्ल्याहा परेका वा भाँचिए कुचिएका फुलहरूले श्रीहरिको पूजा गर्नु हुँदैन। यो कुरा बुझ्नु पर्यो। कस्तो फुलले पूजा गर्नु हुँदैन? भुइँमा झरेको, भाँचेका, कुचिएका, सुकेका, यस्ता फुलहरूले। यसै गरी कचनार, धतुर, गिरिकर्णिका, कटुस, सालमली एवं शिरीष वृक्षका फुलले पनि भगवान श्रीहरिलाई अर्चना गर्नु हुँदैन। यस्ताले पूजा गर्ने व्यक्ति नरक आदिमा खस्दछ। कहाँ जान्छ? नरकमा जान्छ। ल हेर्नुहोस् है, रक्तकमल, नीलकमलले भगवान विष्णुको पूजा गर्दा व्यक्तिहरूले उत्तम गति प्राप्त गर्दछन्। भगवान शिवको पूजामा आँक, मदार, धतुरो आदिले गरिन्छ अथवा त्यसले चाहिँ त्यसका फुलहरूले, त्यसका पत्ताहरूले पूजा गरिन्छ। तर कटुस, कर्कटी, केतकीका फुल शिवमाथि चढाउनु हुँदैन। कुष्माण्ड, निम्ब पुष्प, अन्य सुगन्धहीन पुष्पलाई पैशाच भन्ने मानिएको छ। अहिंसा, इन्द्रिय संयम, क्षमा, ज्ञान, दया, स्वाध्याय आदि 8 भाव पुष्पले देवताको यजन गरेर मानिस भोग एवं मोक्षको भागीदार हुन्छ। यिनीहरूमा अहिंसा प्रथम पुष्प हो, इन्द्रिय निग्रह दोस्रो पुष्प हो, सम्पूर्ण प्राणीमाथि दया तेस्रो पुष्प हो, क्षमा चौथो पुष्प हो, विशिष्ट पुष्प हो, यसरी बताइएको छ। यसै गरी क्रमशः ज्ञान, तप, ध्यान पाँचौँ, छैटौँ, सातौँ पुष्प हुन्। यिनीहरू पनि पुष्प हुन् है। हामीले ज्ञान प्राप्त गर्नु, ध्यान गर्नु, ध्यान गरियो भगवान्लाई सम्झिँदै भने भगवान्लाई हामीले ध्यानरूपी पुष्प चढाउँदैछौँ। यो कुरा छ। सत्य बोल्यौँ भने सत्यरूपी पुष्प भगवान्लाई हामीले चढाउँदैछौँ। हामीले यसरी बुझ्नु पर्यो। यिनले पूजित हुँदाखेरि भगवान केशव अत्यन्त प्रसन्न बन्नुहुन्छ। यी 8 पुष्पले पूजा गरेपछि नै भगवान केशव सन्तुष्ट रहनुहुन्छ। हे नरश्रेष्ठ, अन्य पुष्पहरू त पूजाका बाह्य उपकरण हुन्। जुन भित्री उपकरण छन्, भित्री उपकरण पुष्प, दया, दयाको पुष्प, प्राणीमाथिको दयाको पुष्प नि, क्षमा चौथो पुष्प। ल हेर्नुहोस्, यस्ता कुराहरू छन्। श्री विष्णु त भक्ति एवं दयाले समन्वित भाव पुष्पले पूजित भएपछि नै परितुष्ट हुनुहुन्छ। भगवानलाई कस्तो खालको पुष्प चढाउनु पर्यो? भावरूपी पुष्प चढाउनु पर्यो। ओहो, श्रद्धारूपी पुष्प चढाउनु पर्यो। जल वारुण पुष्प हो, यसरी बताइएको छ। घिउ, दही, दुध सौम्य पुष्प हुन्। धूप, दीप आग्नेय पुष्प हुन्। फल, फुल, फल आदि पञ्चम वानस्पत्य पुष्प हुन्। कुश, मूल आदि पार्थिव पुष्प हुन्। गन्ध, चन्दन आदि वायव्य कुसुम हुन्। यसरी बताइएको छ। श्रद्धा आदि भावहरू वैष्णव प्रसून हुन्, पुष्प हुन्। यी 8 किसिमका पुष्पिकाहरू जो छन् तिनले सबै कुरा प्रदान गर्दछन्। आसन, मूर्ति निर्माण अनि पञ्चाङ्ग न्यास, अष्ट पुष्पिका यिनीहरू विष्णु रूप हुन्। भगवान श्रीहरि पूर्वोक्त अष्ट पुष्पिकाले पूजन गर्नाले प्रसन्न बन्नुहुन्छ। जय बोलौँ भगवान श्री हरिनारायणको जय होस्। यसका अतिरिक्त भगवान विष्णुका वासुदेव आदि नाम र श्री शिवका ईशान आदि नाम रूपी पुष्पले पनि यिनीहरूलाई पूजा गरिन्छ। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अगाडि गएर यहाँनिर नरकको स्वरूपका बारेमा बताइएको छ। अब कस्ता व्यक्तिहरू नरकमा जान्छन् त? नरक जाने बाटाहरूको बारेमा बताइएको छ यहाँ। पुष्पाद्यहि पूजनाद विष्णोर नयाति नरकान्वदे। नरकहरूको वर्णन। भगवान विष्णुलाई पुष्प आदिले पूजा गर्ने मानिस नरकमा पर्दैन कहिले पनि। आयु समाप्त भएपछि मान्छे नचाहे पनि प्राणबाट छुटिन्छ। देहधारी जीवले जल, अग्नि, विष, शस्त्राघात, भोक प्यास, रोग व्याधा वा लडेर जस्तै कुनै न कुनै न्यु पारेर प्राणबाट रितिन्छ अथवा प्राण त्याग गर्दछ। आफ्नो कर्म अनुसार यातना भोग्नका लागि अर्को शरीर ग्रहण गर्छ। यसै किसिमले पाप कर्म गर्नेले दुःख पाउँछ, तर धर्मात्मा पुरुषले सुख भोग गर्दछ। मृत्युपछि पापी जीवलाई यमराजले अत्यन्त कठिन बाटामा लैजान्छन्। यमपुरीका दक्षिण ढोकाबाट यम राज सामु पुर्याउँछन्।
यसरी बताइएको छ। यमदूत अत्यन्तै डर लाग्दा हुन्छन्, तर धर्मात्मा मानिस पश्चिम दिशा, पश्चिम आदिका ढोकाबाट लगिन्छन्। प्यारा भक्त भागवतहरू, अब पश्चिम आदिका ढोकाबाट लगिन्छ धर्मात्मालाई। त्यहाँ फेरि पापी जीव यमराजको आज्ञानुसार यमदूतहरूद्वारा नरकमा खसालिन्छन्, तर वशिष्ठ आदि ऋषिहरूले स्थापना गरेका धर्मको आचरण गर्नेहरू स्वर्गलोकमा लगिन्छन् भनेर बताइएको छ। गाई हत्या गर्नेलाई महाविची नामका नरकमा 1,00,000 वर्षसम्म दुःख दिइन्छ। ब्रह्मघाती अत्यन्त उम्लिरहेको ताम्र कुम्भ नामका नरकमा खाँदिन्छन्। अनि भूमि अपहरण गर्ने, भूमि कब्जा गर्ने पापीलाई महाप्रलयकालसम्म रौरव नरकमा बिस्तारैसित कठोर पीडा दिने गरिन्छ। स्त्री, बालक अथवा वृद्धलाई वध गर्ने पापी 14 इन्द्रको राज्यकालसम्म महारौरव नामका रौद्र नरकमा कष्ट भोग्दछन्। अर्काको घर खेतीमा डढेलो लगाउने अत्यन्त भयङ्कर महारौरव नरकमा एक कल्पसम्म पकाइन्छ। चोरी गर्नेलाई तामिस्र नामका नरकमा खसालिन्छ। त्यस पछाडि उसलाई अनेकौं कल्पसम्म यमराजका चाहिँ अनुचरहरूले झिरमा उन्दछन्। फेरि महातामिस्र नरकमा गएर त्यो पापी सर्प र जुकाद्वारा सताइन्छ। अनि मातृघाती आदि मानिस असिपत्र वन नामको नरकमा खसालिन्छ। त्यहाँ तिनका अङ्ग तरवारले त्यस बेलासम्म काटिन्छन् जबसम्म यो पृथ्वी रहन्छ। जसले यस लोकमा अर्का प्राणीको चाहिँ आँत जलाउँछ, अनेकौं कल्पभरि करम्ब वालुका नामका नरकमा डढेको बालुवासित भुटिन्छ उसलाई। अर्कालाई नदिकन मिठो कुरा एक्लै खान्छ भने कोकाल नामका नरकमा किरा र विष्ठा खान्छ त्यो व्यक्तिले त्यहाँ नरकमा पुगेर। पञ्चमहायज्ञ र नित्यकर्महरू त्याग गर्नेले कुट्टल नामका नरकमा गएर मूत्र र रक्तपान गर्दछ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, पञ्चमहायज्ञ अनि त्यहाँबाट नित्यकर्महरू जस्तै हामीले जप्ने चाहिँ मन्त्र, गायत्री मन्त्रहरू भए, गुरु मन्त्र भयो, अनि त्यहाँबाट चाहिँ हामीले बिहान गर्ने नित्यकर्म जस्तै पूजापाठ आदिका कुराहरू भए, यी हामीले गर्दैनौँ है। एकछिन टाइम दिने त हो, बिहान हामीले आधी घन्टा एक घन्टा टाइम दिँदा भइहाल्छ, त्यो पनि हामीले गर्दैनौँ भने हामीले नरकमा जानुपर्दछ र मूत्र र रक्तपान गर्नुपर्दछ। अभक्ष्य वस्तु भक्षण गर्नेले महादुर्गन्धमय नरकमा खसेर रक्तको आहार गर्नुपर्ने हुन्छ। अर्कालाई दुःख दिने व्यक्ति तैलपाक नामका नरकमा तिल झैँ पोलिन्छ। शरणागतको वध गर्ने व्यक्ति तैलपाकमै पकाइन्छ। कुनै वस्तु यज्ञमा दिने प्रतिज्ञा गरेर नदिने व्यक्ति, जस्तै म यो काम गर्छु भनेर बाचा बाँधेर गर्दैन, म यो दान दिन्छु भनेर दिँदैन, अथवा म यो मन्दिरमा गएर दर्शन गर्छु भनेर गर्दैन, अथवा कुनै पनि वस्तु म दिन्छु हैन भनेर उसले प्रतिज्ञा गर्छ तर दिँदैन भने त्यो निरुच्छ्वास नरकमा पर्छ र रस बिक्री गर्ने व्यक्ति वज्र कटाई नामका नरकमा जान्छ। अनि ढाँटछल गर्ने महापातक नामका नरकमा खसालिन्छन्। पाप पूर्ण विचार भएको महाज्वालामा जाकिन्छ। अनि गमन गर्न नहुने स्त्रीसित गमन गर्ने यस्ता व्यक्तिहरू चाहिँ नरकमा पर्दछन्। अर्काको मर्मस्थलमा पीडा गर्ने व्यक्ति, प्राणी हिंसा गर्ने, क्षार हृदमा अनि भूमि अपहरण गर्ने, क्षुरधारमा गाई सुन चोर्ने, अम्बरीशमा यस्ता नरकमा पर्दछन्। भूमि हरण गर्ने क्षुरधार नरकमा पर्दछन्। अनि वृक्ष काट्ने वज्र शस्त्रमा पर्दछ, मधु चोर्ने मह चोर्ने परितापमा पर्दछ, अर्काको धन अपहरण गर्ने कालसूत्र भन्ने नरकमा पर्दछ, बढी मांस खाने कसमल र पितृहरूलाई पिण्डदान नगर्ने, पितृ श्राद्ध नगर्ने, पितृ नमान्ने यस्ता व्यक्तिहरू उग्रगन्ध नरकमा यमराजका दूतहरूद्वारा लगिन्छन्। घुस खानेलाई, ल हेर्नुहोस् है, कसैले घुस खान्छ नि, यी नेताहरूका लागि राम्रो कुरा आयो, ल हेर्नुहोस् है, कसैले घुस खान्छ भने घुस खानेलाई दोर्धर नामका नरकमा र निर्दोष मानिसलाई थुनामा राख्नेलाई, जसले गल्ती गरेको छैन उसलाई थुनामा राख्दछ, उसलाई कारवाही गर्दछ भने त्यस्तालाई लौहमय मञ्जुस नामका नरकमा यमराजका दूतहरूले लगेर पछि उनीहरूलाई थुन्दछन् र कष्ट दिन्छन्। ल हेर्नुहोस्। अनि वेदनिन्दक व्यक्ति अप्रनिष्ठ काममा नरकमा खसालिन्छ। अनि झुटो साक्षी बन्ने व्यक्ति पनि नरकमा जान्छ। धन अपहरण गर्ने परिलुण्ठमा नरकमा जान्छ। बालक, स्त्री र वृद्धको हत्या गर्ने, ब्राह्मणलाई दुःख दिने कराल नामको नरकमा जान्छ। मद्यपान गर्ने ब्राह्मण विलोममा र साथीभाइका बीच फाटो गराउने महाप्रेत नरकमा पुग्दछ। अर्काको स्त्रीसित भोग गर्ने पनि त्यो सलमल नामका नरकमा दन्किएको बल्दो फलामे मूर्तिलाई आफूले मन पराएका पुरुष वा स्त्रीका रूपमा अँगालो हाल्नुपर्ने हुन्छ। नरकमा कुरा लगाउने व्यक्तिको जिब्रो लुछेर झिकिन्छ। अनि यहाँनिर पराई स्त्रीमाथि कुदृष्टिले हेर्ने का आँखा फोडिदिन्छन् यमराजहरूले। माता र यहाँनिर विभिन्न स्त्रीहरूसँग दुर्व्यवहार गर्ने व्यक्तिहरूलाई पनि नरकमा फालिन्छ, आगोको भुङ्ग्रोमा फ्याँकिदिन्छन्। अनि चोरलाई छुराले काटिन्छ, मांस खाने नरपिशाचलाई उसैको मासु काटेर खुवाइन्छ। अनि मासोपवास, एकादशी व्रत अनि भीष्म पञ्चक व्रत गर्ने मानिस नरकमा जाँदैन। मासमा उपवास बस्ने व्यक्ति पनि नरकमा जाँदैन। यस्ता राम्रा राम्रा कुराहरू यहाँनिर बताइएको छ। अगाडि गएर मासोपवास व्रतको बारेमा बताइएको छ। मासोपवास अथवा एकादशीको व्रतको बारेमा मैले बताएँ हैन। भीष्म पञ्चक व्रत गर्ने व्यक्ति नरकमा जाँदैन भनेर बताइयो। तर अब मासोपवास व्रत भनेको के हो त? यहाँ बताइएको छ, व्रतम मासोपवासम च सर्वोत्कृष्टम वदामि ते। यहाँ बताइएको छ, वैष्णव यज्ञको अनुष्ठान गरेर आचार्यको अनुमति लिएर कृष्ण आदि व्रतले आफ्ना शक्तिको अनुमान गरेर मासोपवास व्रत लिनुपर्दछ। वानप्रस्थ, सन्यासी, विधवा स्त्री जस्ताकै लागि मासोपवास व्रतको विधान गरिएको छ। आश्विन शुक्ल एकादशीमा उपवास राखेर 30 दिनका लागि यस व्रतको सङ्कल्प गर्दै मासोपवास व्रत ग्रहण गर्नुपर्दछ। यसरी यहाँनिर बताइएको छ। भन्नुपर्दछ, हे श्रीहरि, हे विष्णु, म आजदेखि 30 दिनसम्म तपाईँको उत्थान काल पर्यन्त निराहार बसेर तपाईँको पूजा गर्दछु। हे सर्वव्यापी श्रीहरि, आश्विन शुक्ल एकादशीदेखि तपाईँको उत्थान कालसम्म कार्तिक शुक्ल एकादशीसम्म यदि मेरो मृत्यु भयो भने मेरो व्रत भङ्ग नहोस्। व्रत गर्नेले दिनको 3 पटक स्नान गरेर सुगन्ध द्रव्य र पुष्पद्वारा बिहान, दिउँसो र बेलुका श्री विष्णुको पूजा गर्नुपर्दछ। यसरी मेरो व्रत भङ्ग नहोस् भन्ने प्रतिज्ञा गरेर पूजा गर्नुपर्दछ। साथै विष्णु सम्बन्धी गान, मन्त्र, जप, ध्यान गर्नुपर्दछ। व्रती व्यक्तिले फाल्तु गफगाफ छाड्नुपर्दछ। धनको इच्छा पनि राख्नु हुँदैन। उसले कुनै व्रतहीन व्यक्तिलाई छुनु हुँदैन। शास्त्र निषिद्ध काममा लागेका व्यक्तिहरूको चालक वा प्रेरक पनि बन्नु हुँदैन। उसले 30 दिनसम्म देवी मन्दिरमै वास गर्नुपर्दछ। व्रत गर्ने मानिसले कार्तिक शुक्ल द्वादशीमा भगवान श्री विष्णुको पूजा गरेर ब्राह्मणलाई भोजन गराउनु पर्दछ। त्यस पछाडि तिनलाई दक्षिणा दिएर स्वयंले पारण गर्दै व्रत विसर्जन गर्नुपर्दछ। यस किसिमले 13वटा मासोपवास व्रतको पूर्ण अनुष्ठान गर्ने व्यक्तिले भोग र मोक्ष दुवै प्राप्त गर्दछ। उसले वैष्णव यज्ञ अर्थात् 13 ब्राह्मणको पूजा गर्नुपर्दछ। त्यस पछाडि उनीहरूबाट आज्ञा लिएर कुनै ब्राह्मणलाई 13 ऊर्ध्व वस्त्र, अधो वस्त्र, पात्र, आसन, छत्र अनि पवित्री पादुका, योग भट्ट र यज्ञोपवीत दान गर्नुपर्दछ। त्यस पछाडि शय्यामा आफ्नो श्री विष्णुका स्वर्णमय प्रतिमालाई पूजा गरेर त्यो अरू कुनै अर्का ब्राह्मणलाई दान दिनुपर्दछ। ती ब्राह्मणलाई वस्त्र आदिले सत्कार गर्नुपर्दछ। त्यस पछाडि यज्ञ गर्ने व्यक्तिले यसो भन्नुपर्दछ, म सम्पूर्ण पापबाट मुक्त भएर ब्राह्मण र श्री विष्णु भगवानका कृपा प्रसादले विष्णुलोक जानेछु। अब म श्री हरि विष्णुकै स्वरूप हुनेछु। यसको उत्तरमा ब्राह्मणले भन्नुपर्दछ, हे देवात्मन, तिमी विष्णुका रोग शोक रहित परम पदमा जाऊ। त्यहाँ विष्णुको स्वरूप धारण गरेर विमानमा प्रकाशित हुँदै स्थित हौ। त्यस पछाडि व्रत गर्नेले द्विजहरूलाई यसरी भनिसकेपछि त्यस पछाडि व्रत गर्नेले द्विजहरूलाई प्रणाम गरेर त्यो शय्या आचार्यलाई दान गर्नुपर्दछ। यसै विधिले व्रत गर्नेले आफ्ना सय कुलको उद्धार गर्दछ। कोही पितृहरू अधोगतिमा परेका छन् भने पनि उद्धार हुन्छन्। उनीहरूलाई विष्णु लोकमा लैजान्छन् भगवानका दूतहरूले। जुन देशमा मासोपवास व्रत गर्ने रहन्छन् त्यो देश नै पापरहित हुन्छ। त्यसो भएपछि उसका सम्पूर्ण कुलको त नाश हुने कुरै भएन, सबै कुलको नै उद्धार हुन्छ। यसमा मासोपवास व्रतको अनुष्ठान गर्ने व्यक्ति जन्मेको छ, व्रत गर्ने मानिस मूर्छित भएको देखेर उसलाई घिउ मिश्रित दुध खुवाउनु पर्दछ। ल हेर्नुहोस् है, जसको मासोपवास व्रतको अनुष्ठान गर्ने व्यक्तिको घरमा चाहिँ मान्छे जन्मेको छ भने अब उसलाई घिउ मिश्रित दुध खुवाउनु पर्दछ। निम्न उल्लेखित वस्तुहरूले व्रतलाई नष्ट गर्दैन। ब्राह्मणका अनुमतिले ग्रहण गरेको हविष्यले व्रतभङ्ग हुँदैन। दुध आचार्यका आज्ञाले लिएको औषधिले पनि व्रतभङ्ग हुँदैन, तर सोध्नु पर्दछ एकचोटि। अनि जल, मूल, फल, यस व्रतमा भगवान श्री हरि विष्णु नै महान औषधिका रूपमा हुनुहुन्छ भन्ने विश्वासले व्रत धारण गर्ने व्यक्ति व्रतबाट उद्धार हुन्छ, त्यो व्रतले उसको उद्धार गर्दछ। जय बोलौँ भगवान श्री हरि नारायणको जय होस्। यस्ता राम्रा प्रसङ्गहरू यहाँ रहेका छन्। अगाडि गएर भीष्म पञ्चक व्रतको बारेमा बताइएको छ, अस्त्यार्घ दानका बारेमा बताइएको छ, कौमुद व्रतको बारेमा, अनि व्रत दान समुच्चयका बारेमा, दानको परिभाषा बताइएको छ, हैन, कस्तो समयमा दान गर्ने, कस्तो समयमा नगर्ने, यस्ता विविध कुराहरू पनि यहाँनिर बताइएको छ। महादानका बारेमा बताइएको छ, यहाँनिर यस्ता प्रकारका राम्रा राम्रा कुराहरू छन्। अब त्यो हामीले अर्को भागमा श्रवण गर्नेछौँ। जय बोलौँ भगवान श्री हरि नारायणको जय हो।